भगवान र भाषा श्रृङ्खला 3। पञ्चम वेद हुन् इतिहास र पुराण। पुराणहरू पनि भन्छन् भाषा नै हुन् भगवान्। वेद भाषा भगवान महाविष्णुको श्वास हो। महत्तत्वरूपी भगवान महाविष्णु शब्द ब्रह्मका नामले चिनिन्छन्। सनातन शास्त्र ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, इतिहास, पुराण, तन्त्र आदि विद्या, उपनिषद, श्लोक, सूत्र, मन्त्र विवरण र व्याख्या समेत महत्भूतरूपी भगवान वासुदेव तथा क्षेत्रज्ञ सदाशिवका संयुक्त स्वरूप महाविष्णुबाट निस्किएको पवित्र श्वास हुन्। उपर्युक्त वेद शास्त्रहरू भगवान जत्तिकै पवित्र र सशक्त छन्। रामायण र महाभारत शास्त्र इतिहास हुन्। श्रीमद् भागवत आदि शास्त्रहरू पुराण भनिन्छन्। इतिहास र पुराणहरू पाँचौं वेद हुन्। पाँचौं वेदहरूले पनि भगवान र भाषामा भेद देखेका छैनन्। बृहदारण्यकोपनिषद 2.4.10। अस्य महतो भूतस्य निःश्वसितमेतद्य ऋग्वेदो यजुर्वेदः सामवेदोऽथर्वाङ्गिरस इतिहासः पुराणं विद्या उपनिषदः श्लोकाः सूत्राण्यनु व्याख्यानान्यस्यैवैतानि निःश्वसितानि। श्रीमद् भागवत 1.4.20। इतिहास पुराणं च पञ्चमो वेद उच्यते। ह्रस्व, दीर्घ तथा प्लुत यी तीन मात्रात्मक स्वर वर्णबाट जे भनिन्छ भगवान विष्णुकै वर्णन गरिन्छ। अव्यय परमात्मा विष्णु वाणी अर्थात् भाषाका बाहिरी विषय होइनन्। भाषाभित्रका अविकारी एवं अविनाशी भाव हुन्। विष्णु पुराण 6.4.44। ह्रस्व दीर्घ प्लुतैर्यस्तु किञ्चित् वस्त्वभिधीयते यच्च वाचा मा विषयं तत्सर्वं विष्णुरव्ययः। परब्रह्म परमात्मा एवं तिनको अंश आत्मा अनाहत नाद अर्थात् अनाहत घोषरूपी परावाक अर्थात् पराभाषाका रूपमा मूलाधार चक्रमा प्रवेश गर्दछन्। त्यसपछि फैलिँदै नाभिस्थानमा स्थित मणिपूरक चक्रमा आइपुग्दा सूक्ष्म पश्यन्ती भाषाको स्वरूप धारण गर्दछन्। त्यसपछि मनोमय मध्यमा भाषाको रूप लिएर हृदय रूपी गुफामा प्रवेश गर्दछन्। घाँटीमा रहेको विशुद्ध नामक चक्र हुँदै मुखमा आएर ह्रस्व, दीर्घ तथा प्लुत मात्रा, उदात्त, अनुदात्त तथा स्वरित स्वर एवं क वर्ण अर्थात् अक्षर रूपको स्थूल वैखरी भाषाको स्वरूप ग्रहण गर्दछन्। जसरी अग्नि आकाशमा रहँदा उष्मा अर्थात् विद्युतका रूपमा अव्यक्त रूपको हुन्छ, बलपूर्वक काष्ठ मन्थन गर्दा अर्थात् काठ मथन गर्दा मथ्दा फिलिङ्गो स्वरूपमा रहने त्यही अग्निले आहुति दिँदा बृहत्तम स्वरूप लिन्छ। ठिक त्यसरी नै सूक्ष्मतम पराभाषाले पनि स्थूल वैखरी रूप धारण गर्छ। यसैगरी सत्व, रज तथा तम यी तीन गुणको अभिव्यक्ति अहंकार हो।
अहंकारबाटै सिर्जना हुने मानसिक संकल्प विकल्प, बौद्धिक समझदारी, पञ्च ज्ञानेन्द्रिय तथा पञ्च कर्मेन्द्रियका क्रिया आदि सबै कर्महरू भगवानबाटै सञ्चालन गरिन्छन्। एक अव्यक्त बीज जरा, हाँगा, पात, फूल, फल आदि स्वरूपमा फैलिन्छ। सगुण बीजका कारण बीजी भगवान नै जगतका बीजदेखि वृक्षसम्ममा फैलिएका सबै तत्त्व अव्यक्त एवं निर्गुण पराभाषाकै स्वरूप हुन्। परब्रह्म, परमात्मा तथा भगवान एकै श्री कृष्णका अनेक नाम र अनेक भूमिका हुन्। श्रीमद् भागवत 11, 12, 17 देखि 20 सम्म। स एव जीवो विवर प्रसूतिः प्राणेन घोषेण गुहां प्रविष्टः। मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा स्वरो वर्ण इति स्थविष्ठः। यथा नलः खे नीलबन्धुरुष्मा बलेन दारुण्यधिमथ्यमानः। अणुः प्रजातो हविषा समिध्यते तथैव मे व्यक्तिरियं हि वाणी। एवं गतिः कर्म गतिर्विसर्गो घ्राणो रसो दृक् स्पर्शः श्रुतिश्च। संकल्प विज्ञान मथाभिमानः सूत्रं रजः सत्त्वतमो विकारः। अयं हि जीवस्त्रिवृदब्जयोनि रव्यक्त एको वयसा साध्यः। विश्लिष्टशक्तिर्बहुधेव भाति बीजानि योनिं प्रतिपद्य यद्वत्। 1, 2, 11। ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। देश भाषा ज्ञान भगवान शिवका 64 कला मध्ये 48औं क्रमको कला हो। पवित्र ग्रन्थ बाइबलले समेत ईश्वर, सृष्टि र भाषाका बीच अन्योन्याश्रित सम्बन्ध पुष्टि गरिसकेको छ। क्रमशः प्रस्तुत गरिने भगवान र भाषाका सबै श्रृङ्खलाहरू पुरै सुनिदिनुहोला। अङ्ग्रेजीमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब जे जे गर्न मन लाग्छ गर्दै जानुहोला। आगामी श्रृङ्खलामा भाषा नै भगवती हुन् भन्ने प्रमाण प्रस्तुत गर्नेछु।